आज त्यतिकै घुम्नु निक्लेको थिएँ र म चाहिँ अहिले ठ्याक्क तपाईँलाई भन्नुपर्दाखेरि घयाबारी जाने ओह्रालो यो रोडमा चाहिँ छु। अनि यहाँ चाहिँ यो सायदै हाम्रो भनौँ न विमल गुरुङको समयमा चाहिँ यहाँनिर यो रोपवेको प्रोजेक्ट सुरु भएको हुनुपर्छ है। म गलत पनि हुनसक्छु, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। र रोपवेको अवस्था देख्दाखेरिलाई चाहिँ एकदमै दुःखद लाग्दछ। यो अगाडि म गङ्गामाया पार्क जो छ रक गार्डनदेखि तल, त्यहाँ पनि मैले भिजिट गरेको थिएँ, मिन्स भ्लग गरेको थिएँ, भिडियो मैले कभर गरेको थिएँ। त्यहाँको पनि अवस्था एकदमै खराब क्या। अनि सत्तामा जो आउँछ, अगाडिपट्टि जो सत्तामा हुनेले चाहिँ काम गरेको छ, त्यो कामहरू चाहिँ अचल अवस्थामा राखेको छ, खण्डर भएको छ। अनि यो रोपवे पनि सायदै 16 करोड कतिको छ है, यति कति हो। त्यो बजेटहरू तपाईँहरूले यसो गुगलतिर गएर पनि हेर्नु सक्नुहुन्छ। अनि दुःख लाग्छ, आज यो सुरु भएको भए धेरैजनाको यहाँनिर व्यवसाय गर्नु सक्थ्यो, रोजगार सृजना हुन्थ्यो, टुरिस्टलाई अझै धेरै राम्रो होइन। हाम्रो पहाडको एउटा यो गिद्दे पहाडको एउटा रङरूप नै यसले पनि परिवर्तन गर्न सक्थ्यो। र यस्तो कामहरू चाहिँ नरोकियोस्, गरोस्, जुनै पनि सत्ता होस्, जुनै पनि सरकार होस्, हामीले अब बोल्दाखेरि गाली गर्यो, भन्यो, इत्यादि कुरोहरू आउँछ होइन। तर यस्तो कुरोहरूले गर्दाखेरि नै कतिवटा कुरोहरू चाहिँ हामीले म चाहिँ देखाउनु मनपर्छ, भन्नु मन लाग्छ। यसलाई अन्यथा पनि नलिनुहोस्। तर अब पहाडमा धेरैवटा समस्याहरू छ, जुनमध्ये चाहिँ एउटा ठुलो समस्या भनेको चाहिँ बेरोजगारी समस्या हो। त्यो समस्याको कतै न कतै यस्तो कुरोले गर्दाखेरि समाधान पनि हुन्छ भन्ने चाहिँ एउटा मेरो विचार हजुरहरूलाई साझा गरेँ। हुन त अब कसैलाई नराम्रो भन्नु र दोषाउनु चाहेको चाहिँ होइन, तर यस्तो कामहरू चाहिँ नरोकियोस्। हेर्नुहोस्, जुनै पनि सरकार होस्, जुनै पनि सत्तामा होस्, पहाडमा, दार्जिलिङमा होइन, हाम्रो ठाउँ हो, हाम्रो भूमि हो, आफ्नो किपट हो, यो ठाउँलाई अझै राम्रोसँगले बनाउनुमा चाहिँ तपाईँहरूले पनि सहायता गर्नुहोस्। केही हदसम्म तपाईँहरूले हामीलाई भन्नुहुन्छ भनेदेखि बरु हामी पनि हातेमालो गरिदिउँला। तपाईँहरूलाई कहाँनिर अप्ठ्यारो परेको छ, कहाँनिर तपाईँहरूलाई साह्रो गाह्रो पर्छ भनेदेखि बरु यस्तो कुरोहरूको लागि त हामी पनि अगाडि आउँछौँ नि। र यहाँ अहिले म चाहिँ गिद्दे पहाडमा छु। अनि दादालाई ठ्याक्क भेटेँ, सानो स्टल राखेर चाहिँ आफ्नो व्यवसाय गर्नु हुँदो रहेछ। दादा, शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम सन्जोग भारती।
सन्जोग भारती।
हजुर।
यहीँदेखि हुनुहुन्छ?
हजुर, म यहीँदेखि।
ए हजुर, कस्तो के छ दादा व्यवसायहरू, टुरिस्टहरू के कति आइरहेछ अहिले?
तपाईँको अहिले घरि चाहिँ हाम्रो अलिकति अनसिजन छ।
हजुर हजुर।
सिजन लाग्दैछ हो, सिजन लागेपछि तपाईँको सबैको दोकान राम्रै चल्छ।
मिन्स टुरिस्टहरू त राम्रै आउँछ नि?
हजुर, आउँछ।
भनेपछि यो टुरिज्म एउटा स्पोट बनेकोले गर्दाखेरि तपाईँहरूलाई धेरै सहज चाहिँ भइरहेछ।
धेरै अवश्य छ। हामी कमसेकम छवटा फ्यामिली, छवटा अब हाम्रो स्टल छ होइन।
व्यवसायको लागि है? हजुर।
छवटा फ्यामिली एउटा दुःख सुख चल्छ भनौँ न।
हजुर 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 हजुर। कति साल भयो दादा यहाँ गर्नुभएको?
हामी अहिले लगभग 3 साल 4 साल भयो, 3-4 साल कति।
खुसी नै हुनुहुन्छ?
हजुर, एकदम खुसी नै छु।
हुन्छ हुन्छ दादा।
हुन्छ भाइ, धन्यवाद।
अनि नमस्ते सेवा र फ्याफुल्ला भन्न चाहेँ। आजको भिडियो मैले यहाँ गिद्दे पहाडबाट नै हजुरहरूलाई साझा गर्न चाहन्छु। र तपाईँहरूले देखिहाल्नुभयो, मैले अगाडि पनि भनेँ है। अनि आजको समयमा होइन, पहाडमा मैले अघि भने जस्तो बेरोजगारीको यति डरलाग्दो चपेटमा परेको छ। र हाम्रो भाइ बहिनीले पनि आफ्नो ठाउँमा धेरै प्रयासहरू पनि गरिरहेछ। धेरैजनाले भन्छ यहाँ अल्छे गर्छ, अल्छे छ, काम गर्नु मन गर्दैन, खट्नु मन गर्दैन भनेर भन्छ। तर वास्तवमा त्यो होइन क्या। हामीले देखेको छौँ, हाम्रो साथीभाइहरू कति रगटिन्थ्यो, कति घोटिन्थ्यो, अहिले पनि प्रायः जसो बाहिर गएर काम गरिरहेको छ नि त। भन्नुको मतलब चाहिँ के चाहिरहेको छु भनेदेखिलाई चाहिँ यदि यहाँनिर पनि एउटा राम्रो रोजगारको अवसरहरू, एउटा राम्रो ढाँचा तयारी भयो भनेदेखिलाई त कसै पनि हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो साथीभाइहरू चाहिँ पलायन हुनु चाहिँ चाहँदैन नि त। आफ्नो घर आँगन, आफ्नो आमा बुवा, आफ्नो बुढी, आफ्नो बुढा, आफ्नो नानी, छोराछोरी होइन, सबै कुरो छोडेर चाहिँ परदेश त्यसै बित्थामा त रुचाएको होइन नि। त्यहाँ कति समस्या झेल्नुपर्छ, कति कठिनाइसँग चाहिँ त्यहाँनिर काम गरेर जीविका चलाउनुपर्छ, पैसा कमाउनुपर्छ होइन। मान्छेले परदेश गयो भन्दामा पनि पैसा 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 पैसालाई तुलना गर्छ पैसासँग। तर यहाँको अवस्था व्यवस्था ठिक भयो भनेदेखिलाई के हाम्रो साथीभाइहरू चाहिँ परदेशतिर नै लागिरहन्छ र के हाम्रो साथीभाइ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ पलायनै भइबस्छ त? होइन नि। तर यहाँको अवस्था पनि सुधार हुनुपर्छ भन्नु चाहेको र अपिल पनि गर्न चाहन्छु। हुन त हामी जस्तो साधारण भनौँ न एउटा कन्टेन्ट क्रिएटर, एउटा ब्लगर्स है, अनि सोसियल इन्फ्लुएन्सरले भनेको कुरो चाहिँ कतिको के लाग्छ होइन, कतिको के सुन्छ भन्ने कुरोपट्टि चाहिँ म जानु सक्दिनँ। तर पनि हेर्नुहोस्, अब राजनीतिको कुरो नगरौँ भन्दा भन्दा पनि राजनीतिकसँग नै ठोकिन्छ, किनकि एडमिनिस्ट्रेसन जो छ, सरकार जसले चलाउँछ, सरकारमा जो छ, पैसा त्यहीँ आउँछ नि, होइन र? तपाईँ हाम्रो गोजीमा त पैसा आउँदैन नि। हाम्रो गोजीमा सरकारले लु तैँले यति यति करोड लैजा, यो विकास गर भनेर भन्यो भनेदेखिलाई त हामी त त्यो पैसाले त मरे काम गरिदिन्छु नि, होइन? तर यहाँ सत्तामा हुने, अहिलेसम्म राजनीति गर्ने दिग्गज व्यक्तिहरू, राजनीतिकमा एउटा भनौँ न आफ्नो छाप छोडिसकेको र काम गर्दै आइरहनु भएको सबैजनालाई भन्न चाहन्छु, यस्तो कुरोहरूमा पनि निहालिदिनुहोस्, यस्तो कुरोमा पनि विचार गरिदिनुहोस्, ताकि हाम्रो दार्जिलिङ अझै राम्रो दार्जिलिङ बन्नु सकोस्। हाम्रो क्षेत्रहरूमा, हाम्रो गाउँघरमा यस्तो समस्याहरू जो छ, यो समस्याहरू चाहिँ सुधार भएको होस्, सुध्रियोस्। अनि दार्जिलिङले एउटा राम्रो ठाउँ बनाउनुमा चाहिँ तपाईँ हाम्रो पनि उत्तिकै दायित्व बनिन्छ। हामी साधारणभन्दा साधारण पनि, साधारणभन्दा साधारण हामी मानिसको पनि, मान्छेको पनि एउटा रेस्पोन्सिबिलिटी बनिन्छ। अहिले थुप्रैजना कन्टेन्ट क्रिएटरहरूले यहाँको अवस्था व्यवस्था बारे विषयमा चाहिँ बोलिरहेको हुन्छ, देखाइरहेको हुन्छ। तर हामीले के दिइरहेछौँ आफ्नो ठाउँलाई, आफ्नो ठाउँलाई सुधार गर्नुमा हाम्रो कतिको दायित्व छ, हामीले त्यो जिम्मेवारी कसरी निभाइरहेछौँ, हामीले त्यो कर्तव्यलाई चाहिँ हामीले कसरी काम गरिरहेछौँ भन्ने कुरो पनि छ नि। हामीलाई भन्छ कतिजनाले, दोष मात्रै दिन्छ, गाली गर्छ, भन्छ, कराउँछ, यत्तिकै हो यिनीहरू, यिनीहरूसँग पर्नु हुँदैन, हामी हाम्रो काम गरौँ भनेर पनि कतिजनाले भन्नुहुन्छ। ठिकै पनि हो, उहाँहरूले आफ्नो काम गर्नुपर्छ है, उहाँहरूले आफ्नो काम, आफ्नो जिम्मेवारी भुल्नु पनि हुँदैन। तर हामीले पनि त्यसै बित्थामा, मैले भनौँ त्यसै बित्थामा चाहिँ बोलेको होइन, त्यसै बित्थामा यहाँ यस्तो कुराहरू राख्न चाहेको चाहिँ होइन। किनकि यो अवस्था व्यवस्थासँग कता न कतै ठगिएको महसुस हुन्छ नि त, कता न कतै हामी पनि पिसिएको महसुस हुन्छ नि त। यो अवस्थाबाट सुध्रिनुपर्छ, निक्लिनुपर्छ भन्ने त हरेक कसैको चाहना, हरेक कसैको विचारमा छ नि। अनि ठिकै छ, हाम्रो त्यो गोर्खाल्यान्डको मुद्दा, कुनै के को मुद्दा, ठुल्ठुलो मुद्दाहरूमा काम गरिरहनु भएको छ, काम गरिरहेको छ होला या छैन, खेर छोडिदिउँ कुरो, के पनि छैन। तर यो स्थितिमा, यो परिवेशमा चाहिँ आज हामीलाई बस्नु एकदमै गाह्रो छ भन्ने कुरो चाहिँ सबैलाई थाहा छ नि। जतिजनाले पनि हेर्नुहुँदैछ, तपाईँहरूलाई के विचारमा लागिरहेछ त्यो कुरो पनि आफूले कमेन्ट्समा यहाँ कमेन्ट राखिदिनुहोस्। म जहिले पनि हजुरहरूलाई अपिल गर्छु यो कुरो चाहिँ, किनभनेदेखिलाई हामीले कसै मिनिस्टर, कसै कुनै को कोलाई भेट्नु पनि सक्दिनौँ, उहाँहरूकोमा टाइम पनि हुँदैन र हामीले हाम्रो कुरोहरू राख्ने मौका पनि पाउँदिनौँ। र एउटा माध्यम हो हाम्रो सोसियल मिडिया, जो चाहिँ हामीले चाहिँ यो सोसियल मिडियाको मार्फत चाहिँ हामी जनाउने गर्छौँ, भन्ने गर्छौँ, बुझाउने गर्छौँ नि। अनि दुःख लाग्छ साथीभाइ हो, दुःख लाग्छ यो सब चिजहरू हुँदाखेरि र यो कुरोहरू नै साझा गरेको छु हजुरहरूमा। अनि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोस् भन्दै सानो छोटो एउटा तपाईँहरूलाई इन्फर्मेसनको लागि यो भिडियो राख्दै म बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।